भाउजूले चाहिँ अप्पै के भएको तिमी दिउँसै, म त दिँदिनँ, हुँदैन भन्छ। त्यो दाजुले फेरि एट हावा हावा कुरा नगरिबस, म गर्दिनँ, आफै त गलेर ढाँड दुखेर कस्तो भइरहेको छ भन्छ। ओ बुढी,
हो, भन्नु न, सुन्दैछु त।
यो कतिवटा कुरा चाहिँ नि आफूले देखेको कुरा र आफूले त्यो कानले आफ्नै कानले सुनेको कुरा पनि कति चाहिँ सत्य हुँदैन रहेछ।
के चाहिँ कुरा?
अब के कुरा भन्दा चाहिँ हिजो म तल बिरे दाइकोमा गएको थिएँ कि, त्यहाँ घर पुग्न आँटेको, अब बोलाउनु पर्यो भनेको त के को, भित्र त खासखुस खासखुस कुरा हुँदै थियो।
अँ।
अन्त के कुरा भन्दा चाहिँ भाउजूले चाहिँ अप्पै के भएको तिमी दिउँसै, म त दिँदिनँ, हुँदैन भन्छ। त्यहाँदेखि फेरि दाइले आज लास्ट हो, रड्डी नगर न, कस्तो मन लागिरहेको छ भन्छ फेरि हो। त्यहाँदेखि फेरि त्यो भाउजूले अन्त होइन हुँदैन हुँदैन भनेपछि हुँदैन हुँदैन, बरु बेलुका भने म केही भन्दिनँ भन्छ। त्यहाँदेखि दाइले फेरि हेट नगर न त्यति साह्रो त हो, आम्मामा सधैँ त भन्दिनँ त, आज त भन्दैछु, नगर न हौ त्यसो भन्दै भन्छ। मान्दै मान्दैन। भाउजू भन्छ हुँदैन, अबै मैले एकचोटि हुँदैन भनेपछि हुँदैन हुँदैन भनेर भन्यो। त्यहाँदेखि त्यो दाइ फेरि माने त के, अबै त्यति साह्रो आफ्नै बुढी भएर आम्मामा नगर न हौ त्यति साह्रो त, आज लास्ट र हौ लु भन्दै भन्यो नि त दाइले। अन्त त्यो भाउजूले अँ हुँदैन भनेपछि हुँदैन, अहिले मान्छेले देख्यो भने पनि के भन्छ हौ, ठैट बरु बेलुका हो भने चाहिँ म केही भन्दिनँ भन्यो नि त। त्यहाँदेखि म चाहिँ ला के चाहिँ रहेछ हौ, मलाई कस्तो भइसक्यो अब हो, के चाहिँ रहेछ भनेर यस्तो च्याएर हेरेको त रमको पो कुरा गर्दै रहेछ हो।
भने के भन्छ हौ यो मान्छे?
हो त, त्यो दाइले चाहिँ एक प्याक रम खान्छु नि आज लास्ट भन्दो रहेछ दिउँसै। अनि भाउजूले चाहिँ त्यो दिउँसै चाहिँ नखाऊ, मान्छेले देख्दा पनि के भन्छ, बरु बेलुका हो भने चाहिँ खाऊ, म केही भन्दिनँ भन्दो रहेछ हो। अब म चाहिँ यता फेरि अर्कै अब बुझिरहेको नि थियो, नहेरेको भए त अब त्यो के भन्छ उल्टै सोच्ने नि म पनि।
अनि तपाईँ चाहिँ के अर्का घरमा त्यही कुरा बुढाबुढीको कुरा सुन्नु जाने गएको?
हेत्तेरिका हौ, बुढाबुढीको कुरा सुन्नु गएको होइन, भेट्ने काम थियो र गएको थियो कि, अन्त त्यस्तो चाहिँ भेटेँ। अन्त आज पनि त्यस्तै भयो। आज चाहिँ फेरि माथि त्यो साइला दाजुकोमा गएको कि, त्यहाँ पनि त्यस्तै हुँदो रहेछ।
के भयो आज चाहिँ?
अन्त त्यहाँ पनि त्यस्तै सिन भयो, पुगेँ बोलाउनै मात्रै आँटेको, भाउजूले त गर कि गर, आफ्नै बुढा त हो नि हो, के हुन्छ, आम्मामामा आफ्नै बुढालाई भन्दा पनि के साह्रो हो भन्दै भन्छ भाउजू त। ला भने के चाहिँ हो भनेर सुनेको भयो। त्यो दाजुले फेरि एट हावा हावा कुरा नगरिबस, म गर्दिनँ, आफै त गलेर ढाँड दुखेर कस्तो भइरहेको छ भन्छ। त्यहाँ भाउजूले एट नगर न त्यति साह्रो त, गर न छ्या के साह्रो हो भन्छ। त्यहाँदेखि फेरि दाजुले होइन तिमीले एकचोटि भनेको सुन्दैन, गलेर यहाँ कस्तो भइरहेको छ, यहाँ काम गरेर के भएको मान्छे हो भन्छ। त्यहाँदेखि फेरि अब त्यो के अरे भाउजूले आम्मामामा तिमी त नि के साह्रो हो, आम्मामामा आफ्नै बुढा भएर पनि हुन्छ नि हौ एउटा भन्दै भन्यो नि त। अन्त ला अब के चाहिँ रहेछ भनेर यसो च्याएर हेरेको त मालिस गरिदेऊ भनेको रहेछ त्यो भाउजूले चाहिँ हो।
होला नि अन्त।
अन्त त्यो दाजुले चाहिँ मै गलिरहेको छु, तँलाई मालिस घन्टा गर्छु भन्नु खोजेको रहेछ। भाउजूले चाहिँ आफ्नै बुढाले पनि के साह्रो हौ गरिदेऊ न हौ भन्नु खोजेको रहेछ हो। अब त्यो पनि नहेरेको भए त उल्टै सोचिहालेको।
उल्टा उल्टा सोच्नु, कुन दिन मान्छेले दारा झारिदिन्छ अनि थाहा पाउँछ।
हाम्रो पनि सुन्यो होला है त्यो हिजोको।
के हिजोको हाम्रो चाहिँ?
मैले हिजो लास्ट आज एक दिन भनेको थिएँ, तिमीले हुँदैन अब नानीको बाउ भइसक्यो के भएको भन्यौ। त्यहाँदेखि फेरि मैले होइन आज लास्ट हो छ्या के साह्रो हो भनेर भने। अन्त तिमीले अमै हुँदैन हुँदैन भनेपछि हुँदैन हुँदैन भन्यौ। अन्त म चाहिँ के म अब फुटबल खेल्नु आज लास्ट जान्छु भनेको थिएँ, तिमीले हुँदैनौ भनेको थियो। अब सोच्नेले बा सुनेर उल्टै पो सोच्यो कि हेत्तेरिका।
तपाईँले जस्तो।